दर्शन नमस्ते सम्पूर्ण मेरा युट्युबका मित्रहरूलाई। र आज म एउटा यस्तो टपिक उठाउँदैछु जुन अहिले हाम्रो नेपालमा जल्दो बल्दो छ र अहिले हाल हाम्रो यो मनसुनको कारणले, पानीको कारणले धेरै नै समस्याहरू आइरहेको छ, जस्तै बाढी पहिरो, मान्छेको घरबार विहीन, अब भर्खरै असारमा पिच गरेका पिचहरू सबै उक्केर गइरहेको छ। तपाईँहरूलाई पनि थाहा भएकै कुरा हो। यो पानीले रोकिने चाहिँ नाम लिइरहेको छैन, अहिले पनि आइरहेको छ। मेरो पछाडि हेर्न सक्नुहुन्छ। र यसमा चाहिँ अब खास गरी हाम्रो यो बाटोको विषयमा म कुरा गर्न जाँदैछु। बाटो चाहिँ असारमा बनाइन्छ र यो असार अर्को असारसम्म पनि बाँकी रहँदैन। र यो कुरामा चाहिँ विशेष ध्यान चाहिँ हाम्रो सरकार र सम्बन्धित निकायमा जानुपर्छ, किनभने यसको कारणले चाहिँ दैनिक जीवनमा हामी जस्ता सर्वसाधारण जनताहरूले निकै दुःख सास्ती भोग्नु परिरहेको छ। र यो अवस्था ल कहिलेसम्म र कति खेप्ने वर्षेनी भन्ने चाहिँ कुरा एकदम चाहिँ टटकारो रूपमा आइरहेको छ। र यो कुरा चाहिँ म सबै सम्बन्धित निकाय तथा यसका काम गर्ने व्यक्तिहरूलाई म यो कुरा पुर्याउन चाहन्छु। उहाँहरूको कान कानमा पुगोस् यो कुरा। मूल्य वृद्धि, कर साथै विभिन्न यो कुराहरूले धेरै नै सताइरहेको अवस्थामा त्यो पानी बाढी पहिरोले पनि जनतालाई मार पार्ने कुराले गर्दा एकदमै एकदमै नेपाली जनताहरू चाहिँ अब पीडितभन्दा पनि अति पीडित भइसकेका छन्। यसकै लागि अब हामीले के गर्न सक्छौँ र हामीले कसरी जान सक्छौँ भन्ने पनि हाम्रो चाहिँ एकदम गहिरिएर सोच्ने बेला आइसकेको छ हामी जनताहरूले। यस्तो अब अवस्था आगामी दिनमा हाम्रा भावी पुस्ताहरूले नपाउन् भन्ने चाहिँ मेरो सबैको सोच हो। हेर्दा यो कुरा जति सानो लागे पनि देख्दाखेरि यो कुरा अति नै ठुलो जस्तो भान हुन्छ, किनभने राजधानी जस्तो, नेपालको राजधानी जस्तो ठाउँमा यस्तो अवस्था छ भने अरू ठाउँमा कस्तो होला भन्ने पनि सोध्छन् सबैले। त्यसैले चाहिँ म चाहिँ सम्बन्धित निकाय सरकारलाई के भन्न चाहन्छु भने यस्तो सडकहरू र सबै बत्तीहरूदेखि लिएर सबै जस्तो कि खानेपानी, ढल सबैको चाहिँ एउटा योजनाबद्ध तरिकाले चाहिँ काम गर्नुपर्छ। यो पछि यो बनाउने, यो पछि यो बनाउने भने जस्तै अब सडक अब बनाइन्छ, पिच गरिन्छ, त्यसपछि ढलले फोडेर यताउता गरिदिन्छ, ढल बनाउँछ, फेरि बाटो बनाउँछ, त्यसपछि फेरि खानेपानीले फोडिदिन्छ। त्यही भएर सबैलाई चाहिँ एउटा सँगै राखेर चाहिँ यस्ता योजनाहरू चाहिँ सबै सम्बन्धित सडक विभाग, खानेपानी, ढल विभाग, बत्तीको पोलहरू यताउता हाल्ने सबैमा चाहिँ सहकार्य गरेर जानु पर्यो। एउटाले बनाएको अर्कोले भत्काएर बिगारिदिने, अर्कोले गरेको अर्कोले गरेर गरिदिने भएर नै यस्तो अवस्था आएको जस्तो मलाई लाग्दछ।
यतिन्जेल मेरो च्यानल, मेरो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै भिडियो, योभन्दा राम्रा भिडियोहरू ल्याउने कोसिस गर्दछु र यो भिडियो मैले आफ्नो मनैदेखि बनाएको हुँ र आशा छ तपाईँहरूलाई पनि यो भिडियो अति नै मनपर्छ र मन पर्यो भने प्लिज लाइक, सेयर, कमेन्ट अवश्य गरिदिनु होला। हस् त, नमस्ते।